नमस्कार, टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 31 गते आइतबार। सदाझै देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्न नछुट्याउनुहोला। साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देहीको विवाद चरम उत्कर्षमा पुगेको छ। आगामी मङ्सिरमा हुने पार्टीको महाधिवेशनमा नेतृत्व हटाउने उद्देश्यले एक समूहले स्थापना कालदेखि पार्टीमा लागेका कार्यकर्ताको सदस्यता खारेजी र कुटपिटसम्मको तहसम्म पुगेको विषय सतहमा आएको हो। रासपा सैनामिना ऱ्यापिङ इन एक्सन टिम संयोजक दामोदर खत्रीले विधानअनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिकराम घिमिरे, रूपन्देही संयोजक प्रकाश ज्ञावाली र रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतको समूहले बुधबार राति पार्टी कार्यालयमा बोलाएर आफूलाई कुटपिट गरेको र उल्टै आफू विरुद्ध कुटपिटको उजुरी दिएको बताएका छन्। यस्तै उनले शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी पार्टीलाई विधानअनुसार चलाउनुपर्छ भन्ने आफ्नो आवाजलाई दबाउन प्रदेश उपसभापति घिमिरे, जिल्ला संयोजक ज्ञावाली, क्षेत्रीय सदस्य तिवारीको समूहले आफूसँग अनुचित प्रस्ताव राखेको र उनीहरूको प्रस्तावमा सहमत नभएपछि कुटपिटमा उत्रिएको उनले दावी गरेका छन्। पार्टीको सैन्यमैना नगर समितिको कार्यालयमा बोलाएर उनीहरूको समूहले आफूमाथि आक्रमण गरेपछि आफूले त्यसको प्रतिरक्षा मात्रै गरेको उनले बताएका छन्। आफूमाथि कुटपिट भए पनि पार्टीभित्रको कुरा भनेर प्रहरीमा उजुरी नगरेको तर उनीहरूले उल्टै आफू विरुद्ध उजुरी दिएको पनि उनको भनाइरहेको छ। भर्खरै गठन भएको पार्टीमा गुटबन्दी गर्न नहुने र पार्टीले विधानअनुसार चलाउनुपर्छ भन्दा उल्टै कारबाही गर्ने र स्थापना कालदेखि निस्वार्थ रूपमा पार्टीमा लागेका व्यक्तिलाई त सदस्य नै होइनस् भनेर कुटपिट समेतमा उत्रिने नेतृत्व रहेसम्म सङ्गठन बलियो हुन नसक्ने उनले बताएका छन्। भेप मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी समेत रहेका तस्करसँग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन देखिएको छ। सुन तस्कर चिनिया नागरिकसँग नेता महरा र राहुलले पटक पटक सम्पर्क गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। सुन तस्करीमा संलग्न चिनिया नागरिक वाङसाङ नेता महरा र उनका छोरा राहुलको बारम्बार सम्पर्क रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। सीआईबीले सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महराका बाबुछोराको सुन तस्करसँग सम्बन्ध देखिएको र जफत भएको भेप लिलामीमा राहुलले चासो देखाएको समेत पाइएको छ। 2079 पुस 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ 0587बाट नेपाल आएका चिनिया यात्रु ली हान सोङले लगेजमा राखी इलेक्ट्रिक सिगरेट भेपभित्र ठूलो मात्रामा सुन लुकाएर ल्याएका थिए। व्यापारिक प्रयोजनका लागि अवैध ढङ्गले ल्याएको भनी भेप जफत गरियो। पछि विमानस्थलका सुरक्षा गार्ड निर्मल विकले भेपभित्र सुन रहेको थाहा पाएपछि सुन चोरीमा दिनेश बस्नेत, भन्सारका नायब सुब्बा रेवान्त खड्का लगायत जोडिएका थिए। दिनेशले नासु रेवान्तको सहयोगमा सुन भेप रहेको भेप निकाली सकल भेप राख्न सफल भएका थिए। तत्काल खोल्न आएका अनुसार सो समूहले भेपबाट करिब 9 किलो सुन निकाली प्रति तोला 80,000 रुपियाँमा सुन तस्करीमा संलग्न गिरोहलाई समेत बिक्री गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्ध फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने मात्र खेल बनाउन नहुने बताएका छन्। शनिबार काठमाडौँको बुलुनीकण्ठ नगरपालिकामा आयोजित रासपाको नगर भेलामा सभापति लामिछानेले हरेक कालखण्डमा भएका भ्रष्टाचार मुद्दा सक्न सरकार तयार भए रासपाले साथ दिने स्पष्ट पारेका छन्। रासपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उनले जनताको मुद्दामा निस्वार्थ र निस्वार्थ रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सभापति लामिछानेले रासपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न पनि आग्रह गरेका छन्। उनले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गरेका छन्। उनले रासपाले निर्वाचनका बेला जनतासँग गरेको वाचा नभुलेको पनि बताएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कवितात्मक शैलीमा बिकाउ नहुन आग्रह गरेका छन्। शनिबार सामाजिक सञ्जालमा एक कविता लेख्दै बालेनले हामी जति बिकाउ भए पनि आत्माले आफूलाई नबेच्ने कुरा उल्लेख गरेका हुन्। उनले कवितात्मक शैलीमा लेखेका छन्, हामी मनुष्यलाई एक दिन मर्नुपर्छ, कसैलाई याद हुँदैन। दैनिक याद हुनु राम्रो कुरा पनि होइन, तर बिर्सनु पनि त सही छैन। एक दिन यो पाउले धरती टेक्दैन, एक दिन यो शरीरले हुरी छेक्दैन, एक दिन यो आँखाले संसार देख्दैन, एक दिन हातले मनको कुरा लेख्दैन। इतिहास लेख्छौँ तर गल्ती मेट्दैनौँ। एक दिन हामी जति बिकाउ भए पनि आत्माले आफू बेच्दैन भनी उनले यस्तो कवितात्मक शैली फेसबुक स्ट्याटसमा सेयर गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ दलहरूलाई लिएर खहरेबाट बिजुली निकाल्न नसकिने आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ दलहरूलाई खहरे खोलाको संज्ञा दिएका छन्। उनले नयाँ दलहरू अहिलेको खहरे खोला भएको र खहरे खोलाबाट बिजुली निकाल्न नसकिने बताउँदै यो देश आफैमा पनि पुरानो हो, पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिँदैन, हामीले बिर्सनु हुँदैन। निरन्तर बगिरहेका नदीहरूबाट नै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन, उनले बताएका छन्। यस्तै उनले साउन 2 गते बस्ने केन्द्रीय समितिको बैठकले नीति अधिवेशनको मिति घोषणा गर्ने र राष्ट्रव्यापी रूपमा अभियान घोषणा गरी पुरानो दललाई तरेक ताजी बनाएर नवीन बनाउने क्रम सुरुवात हुने पनि उनले बताएका छन्। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। शनिबार राति 10 बजे बसेको प्रदेशसभाको बैठकले असार 1 गते आर्थिक मामिला मन्त्री नरेश शाही प्रस्तुत गरेको बजेट बहुमतले पारित गरेको हो। नेकपा एमाले भने तोकिएको समयमा बैठक सुरु नगरेको र कार्यसूचीमा नै नभएको बजेट पारित गर्ने विषय प्रवेश गराएको भन्दै बहिष्कार गरेको हो। बजेट छलफलमा विपक्षी दलबाट राप्रपा सांसद खेमा देवी विष्ट मात्र उपस्थित थिइन्। एमालेका सबै सांसद र स्वतन्त्र सांसद तारा जोशीले प्रदेशसभा बैठक बहिष्कार गरेका थिए। नेकपा एमाले वर्तमान सत्ता गठबन्धनले संविधानको उल्लङ्घन गरिरहेको आरोप लगाएको छ। पार्टी मुख्यालय च्यासल ललितपुरमा हिजो बसेको बैठकले सो आरोप लगाएको हो। संवैधानिक व्यवस्थाहरूमा हस्तक्षेप गरी लोकतन्त्रलाई खलबल्याउने काम पनि सरकारले गरिरहेको एमालेको टिप्पणी रहेको छ। कोशी प्रदेश सभामा सत्ता गठबन्धनले संविधान विरोधी क्रियाकलाप गरेको ठहर बैठकले गरेको पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिनुभयो। सरकार गठन गर्ने र हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा नेपालको संविधान नियन्त्रण र सन्तुलनका विश्वव्यापी मूल्य मान्यता एवं आफ्नै लोकतान्त्रिक र संसदीय अभ्यासमाथिको प्रहार भएको ठहर बैठकले गरेको उहाँले बताउनु भएको छ। असंवैधानिक ढङ्गले गठन गरिएको कोशी प्रदेश सरकार भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया तत्काल आरम्भ गर्न एमाले माग गरेको उहाँले बताउनुभयो। देशभर फैलिएको लम्पी स्किनबाट हालसम्म 7,64,000 भन्दा बढी चौपाया संक्रमित भएको, 27,000 गाईबस्तुको ज्यान गएकाले त्यसको नियन्त्रणमा ध्यान दिन एमाले सरकारसँग आग्रह गरेको छ। बैठकले बागमती प्रदेशको इन्चार्जमा गुरु बाराललाई जिम्मेवारी तोकेको उपमहासचिव ग्यावालीले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको भ्रमण गर्ने भएका छन्। शनिबार बसेको पार्टीको सचिवालय बैठकमा उनले आफ्नो भ्रमणबारे जानकारी गराएको उपमहासचिव प्रदीप ग्यावालीले बताउनु भएको छ। ग्यावालीका अनुसार ओलीले साउन 2 गतेदेखि 6 गतेसम्म कम्बोडियाको भ्रमण गर्नेछन्। त्यहाँको निर्वाचनको पर्यवेक्षण गर्ने र अरू विभिन्न राजनैतिक भेटघाटमा संलग्न हुने आफ्ना विदेश भ्रमणको तालिका रहेको बैठकलाई जानकारी गराउनुभयो ग्यावालीले बताउनु भएको छ। बैठकले ओलीलाई भ्रमणको सफलताको कामना समेत गरेको ग्यावालीले बताउनु भएको छ। लालबहादुर विश्वकर्माको न्यायको माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। सुनसरी जिल्ला अदालतबाट ठगी मुद्दामा 18 महिना जेल र 3,14,33,000 बिगो तिर्नुपर्ने सजाय पाएका इटहरी 19 तरहराका गोपाल भनिने लालबहादुर विक निर्दोष रहेकाले उनलाई रिहा गर्नुपर्ने मागसहित प्रदर्शन गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस समावेशी समानुपातिक आदिवासी जनजाति सबैको पार्टी भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश भएको बताउँदै उनले आदिवासी जनजातिहरू सहभागिता समर्थनमा मात्र नभई पार्टीप्रति प्रतिबद्धता हुन जरुरी रहेको पनि बताएका छन्। नेपाली काङ्ग्रेसमा सबै जनताको सहभागितामा आवश्यक रहेको उनको भनाइरहेको थियो। यो देश सबैको हो, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम सबैको हो। विशेष गरी नेपालको राजनीतिमा सबैको भूमिका, सबैको सहभागितामा उद्धार हुनुपर्ने आवश्यकता छ। साथसाथै सबैलाई कुनै न कुनै किसिमले समावेशी राजनीतिक सहित सबै ठाउँमा हरेक ठाउँमा उहाँहरूको पनि समावेशी हुन आवश्यक रहेको छ, उनले बताएका छन्। यसका साथै सभापति देउवाले सबैलाई सँगै र साथमा लिएर हिँड्न काङ्ग्रेस तयार रहेको पनि बताएका छन्। भारतको पिथौरागढमा सम्पन्न नेपाल भारत स्वयं बैठकमा झुलाघाट नाका बिहान 6 बजे खोल्ने सहमति भएको छ। नेपालको बैतडी र दार्चुला तथा भारतको पिथौरागढ जिल्लाका प्रमुख जिल्लाधिकारी सम्मिलित बैठकले बैतडीसँग जोडिएको झुलाघाट नाका खोल्ने बारे उक्त सहमति भएको हो। यसअघि झुलाघाट नाका बिहान 7 बजे मात्रै खोल्ने गरेको थियो। बैतडीका प्रमुख जिल्लाधिकारी सुरेश पन्थीले नेपाल भारत सीमामा रहेको झुलाघाटको पुल 1 घण्टा अघि खोल्ने सहमति भएको जानकारी दिएका हुन्। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहेको छ। साथै मधेस प्रदेश बाहेकका अन्य सबै प्रदेशहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मधेस प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका 1-2 स्थानमा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी प्रदेश तराई भूभागका धेरै थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहनेछ। आज राति भने मधेस र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ।